हालेलुया। गर्व र आशिषित महसुस गर्दैछौँ। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको छ। हाम्रो बीचमा हाम्रो आदरणीय पास्टरज्यू हाम्रो यहाँनिर उपस्थित हुनुहुन्छ। हामी उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छौँ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। पुनरुत्थान एक्लेसिया मण्डलीको पास्टरज्यू अनि जसले आज हाम्रो बीचमा हामीलाई यसरी उत्साह दिनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ र रूपा दिदीको निम्तोलाई स्वीकार गरेर आउनुभएका सबै मण्डली परिवारलाई पनि फेरि पनि म धेरै धेरै धन्यवाद भन्दै आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। र आजको सुरुको प्रार्थना हाम्रो आदरणीय सारा मिसनरी चर्चको हाम्रो आदरणीय एल्डर हाम्रो यादव सरले आजको सुरुको प्रार्थना अगुवाई गरिदिनुहुनेछ। उहाँलाई म यो समय दिन चाहन्छु।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। हाम्रा शिरहरू झुकाउनेछौँ। स्वर्ग पृथ्वी सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँलाई धन्यवाद।
सुन्दर समय
आजको यो दिनको समयमा फेरि पनि तपाईँका छोराछोरी मिलेर यसरी सङ्गति गर्ने अवसर दिनुभएको लागि सर्वोच्चका पवित्र परमेश्वरलाई हृदयबाट धन्यवाद दिन्छु प्रभु।
धन्यवाद। तपाईँ महान परमेश्वर, सर्वशक्तिमान परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष धन्यवाद।
हामी जतिजना यहाँ आइसकेका छौँ, पवित्र आत्मा प्रत्येकलाई तपाईँको वचन अनुसार तपाईँले सहायता मद्दत गर्नुहोस्।
यो सुन्दर समय, यो मौका, यो उपस्थितिको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभुजी।
हामी तपाईँमा गाउनेछौँ, तपाईँमा बजाउनेछौँ, तपाईँमा रमाउनेछौँ।
धन्यवाद तपाईँ परमेश्वर। तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्, हामीलाई सहायता मद्दत गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्, हाम्रा भुल गल्तीहरू तपाईँ क्षमा गर्नुहोस्।
ओ पवित्र आत्मा, तपाईँको आराधना गर्नेछौँ प्रभु, तपाईँको वचन सुन्नेछौँ। पवित्र आत्मा, यो ठाउँलाई तपाईँ येशूको आलो रगतको घेरा लाउँदछु प्रभु। यो सङ्गति अवधिभर परमेश्वरको उपस्थितिले राख्नुहोस् प्रभु। यहाँ भएका प्रत्येक जतिजना छौँ अनि यो टोल छरछिमेकमा पनि पवित्र आत्माको उपस्थिति दिनुहोस् प्रभु।
Yes, hallelujah.
आराधना गर्ने तपाईँका छोराछोरी, वचन ल्याउने तपाईँको छोरा अनि महापैलाई यहाँ भएका प्रत्येकलाई प्रभु तपाईँको हातमा समर्पण गर्छौँ।
Praise God.
आजको सेवा सङ्गतिलाई सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँको चरण राख्दै बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाम।
यादव सरलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। र यो समय चाहिँ हामी एउटा कोरस गाउनेछौँ, 29 नम्बरको कोरस, किनकि आज हामी चाहिँ यो प्रभुको उपस्थितिमा एकदमै खुसी छौँ। प्रभुमा हामी रमाउँछौँ, आनन्दित गर्छौँ, किनकि आजको दिन चाहिँ परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको हो र यो दिनमा तपाईँ र म चाहिँ खुसी र आनन्दित हुनुपर्छ। आमेन। आमेन। सबैजनाले हामी ताली बजाउँदै यो समय चाहिँ 29 नम्बरको कोरसलाई हामी गाउनेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए,
मेरो लागि आए,
मेरो लागि जिए,
मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए,
मेरो लागि
मरे, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे
हालेलुया।
आमेन।
विगत हामी 4 वर्ष अगाडि हामीले यो टिकटक अनलाइन सङ्गतिबाट देशका विभिन्न जिल्लाहरूबाट हामी अगुवाज्यूहरू मिलेर विश्वासीलाई चाहिँ परमेश्वरको वचन हिब्रू 10:24 भने जस्तै हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ भन्ने वचनलाई हामीले हृदयमा राखेर अनि धेरै मण्डलीका विश्वासीहरू कमजोर अवस्थामा भएका मानिसहरू, जो निराश अवस्थामा भएका मानिसहरू र परमेश्वरको वचन सुसमाचारलाई पनि यथावत राख्दै हामीले यो टिकटक अनलाइन सङ्गति सुरु गर्यौँ। आज हाम्रो बीचमा जति पनि हुनुहुन्छ प्राय धेरै जसो व्यक्तिहरू हामीले शरीरमा भेटेका चाहिँ होइनौँ। हामीले चाहिँ टिकटक अनलाइन मार्फत हामीले यी तपाईँहरू सबैजनालाई भेट्ने मौका पायौँ र फलस्वरूप आज हामी रूपा दिदीको घरमा बसेर हामी मण्डलीका सबै परिवारसँग, प्रभुका जनहरूसँग यसरी भेट्ने मौका पायौँ। आमेन। यो सङ्गतिबाट हामी धेरै प्रभुको कामहरू गर्नको लागि सफल भएका छौँ। धेरै जिल्लाहरूमा जाने, भेटघाट गर्ने, मण्डलीका विश्वासीहरूको बीचमा उनीहरू टुटेका मण्डलीहरूबाट, छुटेका मण्डलीहरूबाट गएर यथावत रूपमा उनीहरू मण्डलीमा सङ्गति गराउने अनि जोइन गराउने, फेरि उनीहरू मण्डलीतर्फ फर्कने, विश्वासमा परिपक्व बनाउने काम चाहिँ हाम्रो यो सङ्गतिले गरिराखेको छ। यसकारण आज हाम्रो बीचमा हाम्रो आदरणीय रूपा दिदी, जसले हामीलाई यहाँनिर निम्तो दिनुभयो एउटा भेटघाटको कार्यक्रम, एकले अर्कालाई उत्साहको कार्यक्रमको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस्, हामी एउटा अर्को कोरस गाउनेछौँ, 34 नम्बरको कोरस, अनि त्यसपछि फेरि हामी अगाडिको कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ।
जातिका मानिस उता आउनुपर्छ, उता।
हालेलुया।
आमेन।
हाम्रो तरबार हो, पापीहरूको भाग्य हो, वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
हालेलुया।
चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा, चढाउँछु यो मेरो जीवन।
मेरो
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
परमेश्वर,
मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
मेरा यी हात।
उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, तपाईँलाई जय जयकार होस्, तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
मेरो
सहारा हृदयले, मेरो सहारा हृदयले, तपाईँलाई महिमा संसारमा ज्योति बल्ने परमेश्वर, अनि तपाईँ परमेश्वरको नाउँ उचाल्छ पिता परमेश्वर।
हाम्रो समयमा धन्यवाद। तपाईँको उपस्थितिमा आउनेछौँ। तपाईँको
मैले तपाईँलाई
धन्यवाद,
भन्दा पनि परमेश्वर राजाको राजा प्रभुका प्रभु
धन्यवाद, प्रभुजी, धन्यवाद, धन्यवाद, धन्यवाद। सारा आदर महिमा र प्रशंसा तपाईँको हातमा, तपाईँको हुजुरमा ल्याउनेछौँ।
कम्ती कलाकृति भएको कति शक्तिशाली हुनुहुन्छ।
तपाईँलाई महिमा र प्रशंसा नै नगराउँछौँ प्रभुजी, उचाल्दछौँ, कारण तपाईँ परमेश्वर हुनुहुन्छ, विराजमान हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
त्यहाँसम्म विराजमान हुनुहुन्छ परमेश्वर, राजाहरूको राजा प्रभुका प्रभुलाई धन्यवाद।
हे पवित्र आत्मा, हे मसीह पिता, तपाईँको उपस्थितिको लागि धन्यवाद चढाउनेछौँ।
परमेश्वर,
तपाईँले परमेश्वर हामी दर्शको प्रयोग प्रभुजी, आफ्नो राज्यको बारिन्दा बनाउनु भयो, हामीलाई चुन्नुभयो प्रभुजी। ओ प्रभु, हामी राम खुलेर तपाईँले बगाउनु भएका रगतले प्रभु धोइएर प्रक्षालिएका जातिहरू हौँ प्रभुजी। हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। हामी अरू कुनै पनि तपाईँलाई दिन सक्दैनौँ प्रभुजी। हामी तपाईँलाई सबै आदर, महिमा र प्रशंसाका भेटीहरू, यी बलिदानहरू तपाईँको हुजुरीमा ल्याउनेछौँ। स्वामी, तपाईँलाई धन्यवाद चढाउनेछौँ। ओ हालेलुया होस् येशू राजा।
तपाईँ नै मेरो परमेश्वर, मेरो शक्ति।
तपाईँको दया।
यो काटेर अर्को बना हो, लामो हुन्छ।
त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? येशूले तिनलाई जवाफ दिनुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ? आमेन।
सुन्नुहोस्, हामी आज यसलाई प्रचार भन्दा पनि बाइबल स्टडी अध्ययनको रूपले अलिकति हेर्ने विचार छ मलाई। अब तपाईँ सबै उद्धार पाउनुभएको, मुक्ति पाएको मान्छे हुनुहुन्छ, त्यसैले म तपाईँहरूलाई त्यो खालको प्रचार गर्दिनँ। तर हामी वचनलाई बुझ्ने प्रयास गर्नेछौँ र वचनभित्र प्रवेश गर्ने प्रयास गर्नेछौँ। अब म तपाईँलाई एउटा प्रश्न सोध्छु, निकोदेमस शब्दको अर्थ कसैलाई थाहा छ? निकोदेमस शब्दको अर्थ कसलाई थाहा छैन? थाहा छैन भने पास गर्नुहोस्।
उद्धार पाएका।
निकोदेमस उद्धार पाएका न। अब अर्को शब्दमा यो दुईटा शब्दलाई हामीले हेर्न सक्यौँ भने हामीले होल कन्सेप्ट यसलाई बुझ्ने प्रयास गर्नेछौँ। येशू शब्दको अर्थ थाहा छ होला नि, भन्नुहोस् त।
उद्धारकर्ता।
उद्धारकर्ता। अरू त्यो चाहिँ एउटा साधारण विश्वासीले दिने उत्तर भयो, येशूको उद्धारकर्ता, एकदमै ठिक। तर त्यो उत्तर चाहिँ साधारण विश्वासीको उत्तर भयो। बाइबललाई अलिकति गहिरेर हेर्ने मान्छेको उत्तर चाहिँ के त?
येशू हामीसित,
मसीह पनि साधारण भयो।
येशू हामीसित, येशू हामीसित।
आफ्ना
न, येशू हामीसित होइन, इम्मानुएल परमेश्वर हामीसित।
इमानुएल, ए इमानुएल।
इम्मानुएल भनेको परमेश्वर हामीसित।
आफ्ना मानिसहरूलाई उद्धार गर्नलाई परमेश्वरबाट पठाउनु भएको आधिकारिक।
सुन्नुहोस्, येशू ख्रिस्ट शब्दको अर्थ आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्न ख्रिस्ट भनेको अभिषिक्त व्यक्ति, चुनिएको जन। बुझ्नुभयो? सबैले दोहोऱ्याउनुहोस् त, यो तपाईँले दोहोऱ्याउनु पर्छ। आफ्ना मानिसहरूलाई
आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्न
तिनीहरूको पापबाट उद्धार गर्न ख्रिस्टको अर्थ चाहिँ चुनिएको व्यक्ति।
चुनिएको व्यक्ति,
बुझ्नुभयो? येशूको अर्थ चाहिँ आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्ने, अनि ख्रिस्टको अर्थ के हो त? चुनिएको व्यक्ति।
चुनिएको व्यक्ति,
सुन्नुहोस्, ख्रिस्ट चाहिँ उहाँको थर होइन। धेरै मान्छेको विचारमा येशू ख्रिस्ट चाहिँ उहाँको थर भनिरहन्छ, थर होइन। अब निकोदेमस शब्दको अर्थ, यो कुरा ध्यान दिएर सम्झिनुहोस् है। मैले के अरे इन्डियाको यो जवान सम्मेलनमा पनि उनीहरूलाई यो बारेमा प्रश्न सोधेको थिएँ, बिचरा भाइ बहिनीहरूलाई धेरै थाहै छैन। येशू ख्रिस्ट शब्दको अर्थ नै आफ्ना मानिसहरूलाई, कसलाई? आफ्ना मानिसहरूलाई।
आफ्ना मानिसहरूलाई,
अब म तपाईँलाई एउटा प्रश्न सोधौँ, येशूले कसलाई उद्धार गर्नुहुन्छ?
पापीहरूलाई।
पापीलाई गर्नुहुन्छ?
पापको पश्चाताप गर्ने व्यक्तिहरू।
तपाईँले यही नै कुरा आउँछ क्या, तपाईँले येशू नाउँको अर्थलाई ठिकसँग बुझ्नु भएन भने, येशू नाउँको अर्थ के त?
आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्न चुनिएको व्यक्ति। त येशूले सबै पापीलाई उद्धार गर्नुहुन्छ? येशूले सबै पापीलाई उद्धार गर्नुहुन्छ?
विश्वास गर्ने,
जसले उसको सामु, येशूको सामु साँचो पश्चाताप गर्छ, उहाँलाई उसले चाहिँ बचाउन सक्नुहुन्छ।
पापहरूको विश्वास गर्नेहरूलाई।
विश्वास गर्नेहरू।
सुन्नुहोस्, येशू नामको अर्थबाट नै उहाँले कसलाई बचाउनुहुन्छ भन्ने कुरा त्यो नामले स्थापित गर्छ क्या। येशू नामको अर्थ आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्न चुनिएको व्यक्ति। त परमेश्वरले प्रेम गर्दा चाहिँ सारा संसारलाई नै गर्नुभयो। आदमदेखि पृथ्वीमा जन्मिने अन्तिम सबै मानिसलाई नै परमेश्वरले प्रेम गर्नुहुन्छ। तर सबै मानिसले उद्धार पाउँछ?
पाउँदैन।
पाउँदैन। कसले मात्र उद्धार पाउँछ? परमेश्वरको आफ्नो मानिसले मात्र उद्धार पाउँछ।
जसले मलाई
अब हामीले आफ्नो मानिस भनेर कसलाई भन्छौँ? को चाहिँ हाम्रो आफ्नो मानिस हो?
हामीहरू नै हो, उहाँमा विश्वास गर्नेहरू।
आफ्नो मानिस भनेर कसलाई भनिन्छ? विश्वासले मात्र हुँदैन। बाटोमा उत्यो मान्छेले म तपाईँलाई विश्वास गर्छु भन्यो, तपाईँको आफ्नो मान्छे भयो?
के भयो?
हो? भएन। त आफ्नो मानिस कसलाई भनिन्छ?
उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनिकन जसले स्वीकार गर्छ ती व्यक्ति चाहिँ उहाँका आफ्नो मानिस।
एक अब सुन्नुहोस्, अब यो धेरै लामो नगर्नु, मलाई पनि धेरै समय छैन, फेरि मेरो पनि अर्को अहिले इन्टरनेसनल प्रेयर मिटिङको त्यो छ क्या बेलुका। सुन्नुहोस्, म तपाईँलाई सर्टकटमा छोटकरीमा बताइहाल्छु। हामीले आफ्नो मान्छे हुनको लागि दुईवटा कुरा चाहिन्छ। एउटा रगतको नाता। कुनै पनि व्यक्तिलाई तपाईँले आफ्नो मान्छे भनेर कुन बेला भन्नुहुन्छ? कि त त्यो तपाईँको बाउपट्टिको हुनु पर्यो, कि त्यो तपाईँको आमापट्टिको हुनुपर्छ। आमापट्टिबाट रगतको नाता वा बाउपट्टिबाट रगतको नाता। त्यसैले मेन कुरा चाहिँ के त? रगतको नाता हुनु पर्यो हो। अनि दोस्रो आफ्नो मान्छे हामी कसलाई भन्छौँ? वैवाहिक नाता। जब एउटा पुरुष र स्त्री विवाहको करारद्वारा उनीहरू चाहिँ विवाहमा जोडिन्छन्, तब ऊ चाहिँ मेरो पति मेरो पत्नी भयो, तपाईँको आफ्नो व्यक्ति भयो, हो किन हो? त्यसैले परमेश्वरको आफ्नो मानिस हुनको निम्ति दुईवटा कुरा चाहियो। एउटा रगतको नाता चाहियो, एउटा करारको नाता चाहियो। त्यसको मतलब के त? जुन दिन तपाईँले येशू ख्रीष्ट प्रभु चाहिँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो भनेर, प्रभु तपाईँको रगतले मेरो पापलाई धुनुहोस् भनेर जब तपाईँले जुन दिन येशूको रगतलाई स्वीकार गर्नुहुन्छ नि, तब तपाईँमा के भयो त? ख्रीष्टको रगत आउँछ। तपाईँ ख्रीष्टको रगतको नाताभित्र प्रवेश गर्नुहुन्छ, तपाईँ परमेश्वरको आफ्नो मानिस बन्नुभयो
आमेन।
हो। अनि त्यसपछि तपाईँले प्रभुसँग प्रभुको दुलही बन्नुपर्छ। प्रभु तपाईँ मात्र मेरो प्रभु र परमेश्वर, त्यो करार बाँध्नुपर्छ प्रभुसँग। म कुनै पनि हालतमा मैले खान नपाए पनि, मलाई गाउँबाट समाजबाट निकालिदिए पनि, वा जसले जेसुकै गरे पनि तपाईँ मात्र मेरो प्रभु र परमेश्वर हुनुहुन्छ भनेर तपाईँको हृदयको विश्वास र मुखले स्वीकार गर्नुभयो, तपाईँले प्रभुसँग करार बाँध्नुभयो भने बल्ल तपाईँ प्रभुको आफ्नो मान्छे बन्नुभयो। त्यसैले आफ्नो मान्छे हुनको लागि यो दुईटा कुरा बुझ्नुभयो। अब त प्रभुले कसलाई उद्धार गर्नुहुन्छ? आफ्ना मानिसहरूलाई। त आफ्ना मानिस कसरी हुने त? अब ख्रीष्टको बलिदानलाई विश्वास गर्नु पर्यो, उहाँसँग करारमा प्रवेश गर्नु पर्यो, दुईटा कुरा। अनि मात्रै तपाईँ परमेश्वरको आफ्नो मान्छे हुनुभयो अनि उद्धार पाउनुभयो। नत्र भने संसारको मान्छेले उद्धार पाउँदैन। मर्न त प्रभु येशू कसको लागि मर्नुभयो? सबै पापी मानिसको निम्ति मर्नुभयो हो। तर कसले मात्रै उद्धार पाउँछ? जो प्रभु येशूसँग रगतको नातामा करारमा प्रवेश गर्छ, त्यसले मात्रै उद्धार पाउँछ। नत्र भने त सुसमाचार प्रचारको आवश्यकतै परेन नि। आमेन।
आमेन।
अब सुन्नुहोस्, निकोदेमसको ग्रिक अर्थ चाहिँ के रहेछ भने मानिसहरूमाथि विजय हासिल गर्नु। निकोदेमस शब्दको अर्थ भिक्ट्री ओभर पिपल, मानिसमाथि विजय हासिल गर्नु। अब उनी कुन सम्प्रदायबाट थिए? यहुदी समाजको फरिसी सम्प्रदायबाट थिए। अनि फरिसी सम्प्रदायहरू चाहिँ बढी उनीहरू पुजारी कुलको नभएको कारणले उनीहरूको दैनिक तलब चाहिँ आउँथेन। तर प्रायः जसो फरिसीको मान्छेहरू चाहिँ व्यवसायमा संलग्न थिए। त्यसैले उनीहरूको एक किसिमले मिडल क्लास आर्थिक रूपमा पनि है त्यो थियो। अनि उनीहरू चाहिँ अलिकति परमेश्वरको वचनलाई कट्टर रूपमा अध्ययन गर्ने,
यो सदुकीहरू चाहिँ अलिकति लुज टाइपको हो। उनीहरू चाहिँ अन्य जातिसँग पनि रोमसँग पनि अलिक सजिलो सम्बन्ध गाँसेर जोसँग पनि हल्का फुल्का बन्ने क्या। कहिलेकाहीँ मण्डलीभित्र पनि पाउँछ नि, कोही कोही मान्छेहरू सङ्गति गर्ने नमिल्ने व्यक्तिसँग पनि सङ्गति गरेर हिँड्छ, जोसँग पनि सङ्गति गरेर हिँड्छ, के ठिक के बेठिक थाहा छैन होला, जे पनि ठिक। कोही कोही व्यक्तिहरू त्यस्तो हुन्छ। तर फरिसीहरू त्यस्तो थिएन। उनीहरू परमेश्वरको वचनलाई अक्षरांश पालन गर्ने प्रयास गरेका थिए। अनि सम्भवतः येशू ख्रीष्ट सानो हुनुहुँदाखेरि निकोदेमसको सभाघरमा पनि उहाँले उसको प्रचार प्रवचन पनि सुन्नुभएको थियो होला। तर प्रभु येशूले आफ्नो समय लिनुभयो। उहाँ 30 वर्षको उमेरबाट मात्रै उहाँले सेवकाई गर्नुभयो। त्यसैले यो दुईटा क्लास हेर्नुहोस् त, यहाँनिर प्रभुले भन्नुहुन्छ नि निकोदेमसलाई, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैन। के कुरा नबुझेर? प्रभु येशूले के को बारेमा आइरहनु भएको थियो? परमेश्वरको राज्य, परमेश्वरको राज्यको युगको सुरुवातको बारेमा उहाँ आइरहनु भएको थियो। अब परमेश्वरको राज्यमा मानिसको पापको क्षमा छ। अब मानिसहरू शैतानको दासत्वमा बस्नु पर्दैन। अब परमेश्वरको चङ्गाइमा प्रवेश गर्न सक्छन्, परमेश्वरको उद्धारमा प्रवेश गर्न सक्छन्, परमेश्वरको शान्तिमा, परमेश्वरले दिनुहुने आशा र परमेश्वरले दिनुहुने भविष्यमा उनीहरूले आफूलाई भरोसा राख्नेछन् भनेर उनीहरू जानेथे। तर निकोदेमस त्यत्रो वर्षदेखि प्रचार, परमेश्वरको वचन प्रचार गरेर पनि उसले ख्रीष्टको मूल उद्देश्यलाई बुझेकै थिएन। जब उनीहरूले मसीह आउनुहुन्छ भनेर प्रचार गर्थे, तर मसीह आउनुभयो, उनीहरूले मसीहलाई क्रुसमा टाँगे। कसरी बुझ्यो? त्यसैले उनीहरू एउटा नयाँ फराइसिकल रिलिजन भन्छ क्या त्यसलाई, फरिसीको धर्म मात्रै उनीहरूले गरे। त्यसैले प्रभुले भन्नुहुन्छ, तिमी इजरायलका गुरु हौ, त्यत्रो सिकाउने मान्छे, तिमी पिएचडी, खै त मैले भनेको त सानो कुरा बुझिरहेको छैन किन? सम्भवतः यहुदी समाजमा एउटा कुरा के छ भने उनीहरूको नामले पनि धेरै असर गरेर हुन्छ क्या। अब उसको एक किसिमको मानसिकता नै मानिसमाथि विजय हासिल गर्ने, कसरी हुन्छ अरूलाई जित्ने। प्रभु येशूको एउटा उद्देश्य नै मानिसहरूलाई उद्धार गर्ने, कसरी उनीहरूलाई पापको दासत्वबाट छुटकारा दिने। देख्नुभयो उहाँको यो दुईटा पर्सपेक्टिभ। अनि त्यसपछि आउँछन् यो राति निकोदेमस। अब हामी हेरौँ फरिसीहरूमध्ये, अब यो फरिसी, the school of फरिसी है, फरिसीको स्कुलमा चाहिँ सजिलो बुझ्न सकिने चाहिँ उनीहरूले चाहिँ पुनरुत्थान सम्बन्धी विश्वास गर्थे, सदुकीहरूले पुनरुत्थान सम्बन्धी विश्वास गर्दैन। अनि यिनीहरू बढी कट्टर, बढी धर्मकर्ममा बढी संलग्न वा वचनलाई बढी पालन गर्ने, सदुकीहरू चाहिँ अलिकति लुज टाइपको। अनि निकोदेमस, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। त्यो यहुदीहरूको महासभा रोमी साम्राज्यमा पनि रोमी सरकारले उनीहरूलाई यहुदीहरूको आफ्नो धर्मअनुसार नीति निसाफहरू गर्नको लागि त्यो एउटा त्यो दिएको थियो, मान्यता दिएको थियो महासभा। अनि त्यसका प्रमुख सदस्य थिए उनीहरू। त्यसैले उनी ठुलो पदको मान्छे। यिनी राति येशूका किन राति आउनु पर्यो? दुई तिनवटा कुरा हुनसक्छ। राति आउनुको एउटा कारण चाहिँ प्रशस्त समय, अब दिनभरि त उनी त अफिसियल मान्छे भयो, त्यसो गर्ने कुरा नै भएन, प्रशस्त समय पनि हो। अनि अर्को कुरा, कतिजना मान्छेहरूसँग सायद लुकेर येशूसँग, येशू त अब त्यो बेलाको समाजमा प्रभु येशूले तिनीहरूको गलत शिक्षालाई उदाङ्गो पारिदिनु भएको कारणले कति मान्छे येशूसँग रिसाएका थिए।
कति हल्ला गरे रूपा दिदी, उता लगिन्छु एकछिन।
त्यसैले निकोदेमस सुटुक्क आउने प्रयास गर्छन् राति। अनि उसले एउटा कुरा ल्याउँछ हेर्नुहोस् है, यिनी राति येशूको आएर उनले भने, गुरुज्यू हामी जान्दछौँ। हामी भने के?
आउँदैन क्या, आउँदैन।
एकजना भन्दा बढी। यसको मतलब बुझ्नुभयो, हामी भनेको एकजना भन्दा बढी। निकोदेमस या येशूकोमा आउँदाखेरि उनी एउटा प्रतिनिधि पात्रको रूपमा आएका थिए। अनि पछि उसको पछाडि एउटा टिम थियो, अनि त्यो टिमले एउटा कुरा छलफल गरेर एउटा निचोडमा आयो। अनि उसले भन्छ गुरुज्यू, हेर्नुहोस् है, उसले प्रभु येशूलाई प्रभु भन्दैन, उसले गुरुज्यूको संज्ञा मात्रै दिन्छ। हो, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। त प्रभु येशूलाई उसले एउटा शिक्षकको दर्जामा राखेर हेर्छ। अनि उसले त्यो कुरा ल्याइरहेको छ, हामी जान्दछौँ भनेपछि निकोदेमसका सर्कलका फरिसीहरूले उनीहरूले छलफल गरे येशू को हुनुहुन्छ। अनि उनीहरू एउटा निचोडमा के आयो भने यो परमेश्वरबाट आएको शिक्षक चाहिँ हो। त्यतिसम्म चाहिँ उनीहरू आइपुगे, उनीहरूको निष्कर्ष है।
किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका चिन्हहरू कसरी गर्न सक्नु? किनकि फरिसीहरूको सभाघरमा रोगी निको हुँदैन थियो, अन्धाको आँखा खोलिँदैन थियो, लाटाहरू बोल्दैन थिए, मरेकाहरू बौरिँदैन थियो, उनीहरूको प्रार्थना गरे पो हुन्छ, परमेश्वरले गर्ने हो नि त काम त। तर परमेश्वरले यहाँ रोगीहरू निको पार्नु भएको छ, भूतहरू धपाइरहनु भएको छ, अन्धाको आँखा खोलिरहनु भएको छ, मरेकोहरूलाई बौरी उठाइरहनु भएको छ, त्यो आश्चर्य कर्म गरिरहनु भएको छ, मानिसको एउटा नयाँ आशा परमेश्वरको राज्य के भन्ने कुराहरूले देखाइरहनु भएको छ। अनि तर उसले परमेश्वरको राज्य भनेर देख्दैन क्या। उसले चाहिँ एउटा शिक्षक आइरहेछ अनि यो शिक्षकसँग चाहिँ अलिकति शक्तिको काम छ, हामीसँग छैन, हामी पनि शिक्षक हौँ तर हामीसँग चाहिँ शक्ति छैन। अनि येशूले तिनलाई जवाब दिनुभयो। अनि सोध्दा येशूको उत्तर के त? साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। त प्रभु येशूले त परमेश्वरको राज्य प्रचार गरिरहनु भएको थियो, परमेश्वरको राज्यको काम गरिरहनु भएको थियो। अब परमेश्वरको राज्यमा सबैलाई छुटकारा छ, पापको क्षमा छ, अब अन्धाहरूको निम्ति चङ्गाई छ, कोरीहरूको लागि शुद्धाइ छ। तर उनीहरूले त्यो कुरा देख्न सकेन। त्यसैले प्रभु येशूले निकोदेमसलाई स्पष्ट भन्छ, निकोदेमस तिमी पहिलो कुरा नयाँ गरी जन्मिन आवश्यक छ, किनकि तिमी पुरानो तिम्रो फारिसीको त्यो सिद्धान्तबाट तिमीले परमेश्वरको कुरालाई देख्न सक्दैनौ। किनकि उसको नामकै अर्थ पनि मानिसमाथि विजय हेर्छ। अनि प्रभु येशूले त्यो कुरालाई पनि यहाँनिर ल्याइरहनु भएको छ। उसले परमेश्वरको राज्य देख्न सकिरहेको थिएन। भनेपछि एउटा मान्छेले बाइबल पढ्दैमा परमेश्वरको राज्य देख्न सक्छ भन्ने रहेनछ नि त। अनि त्यसपछि निकोदेमसले उहाँलाई भन्यो, मानिस बुढो भएपछि कसरी जन्मिन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि बसेर जन्मिन सक्छ? त निकोदेमस यिनी बुढा मान्छे थिए, त्यसैले उनलाई चिन्ता लाग्यो। अब अनि उसको निम्ति उसको विचारमा जन्मिनु भनेको उसलाई आमाको गर्भमा पसेर मात्रै जन्मिने भन्ने उसले सोचे। उसले सामान्य यहुदी विश्वासमा पनि कोही मान्छे यहुदी विश्वासमा जन्मिनु पर्यो भने उनीहरूले पानीको व्यवस्था दिन्थे, त्यति पनि उसले बुझ्न सकिरहेको छैन। अब म मान्छे बुढो भइसकेँ, बुढो भएर कसरी फेरि कसरी आमाको गर्भमा बसेर फेरि जन्मिनु? त्यही त निकोदेमसले परमेश्वरको राज्यको कुरा बुझ्दै बुझ्दैन। कतिजना मान्छेहरू त्यसैले कहिलेकाहीँ धेरैजना एकजना मान्छेको प्रचार सुन्दाखेरि मलाई रमाइलो लाग्यो। यो मैले चर्चमा पनि उदाहरण दिएको थिएँ नि,